नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको, 2015 सालको संसदीय चुनावमा 2/3 जनमतका साथ पहिलो जननिर्वाचित सरकार चलाएको, 2046 सालको जनआन्दोलनमा आन्दोलनको नेतृत्व गरेको, 62-63को जनआन्दोलनको नेतृत्व गरेको, गणतन्त्र ल्याउने सन्दर्भ, संविधान सभाबाट संविधान जारी गर्ने सन्दर्भ, बृहत शान्ति प्रक्रिया अनि संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन गर्ने चरणमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कङ्ग्रेस यति बेला चरम वितृष्णाको घेराबाट गुज्रिराखेको छ। अझ भनौँ पार्टी पङ्क्ति, पार्टी नेतृत्वमा आजका दिनसम्म यो अनुभूति अझै पनि देखिएको छैन। चुनाव सकिएको 4 महिनाको पेरीफेरीमा चुनावी नतिजा समीक्षाका लागि बसेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक नियमित हुन सकिराखेको छैन, विविध कारणले सरिराखेको अवस्था छ। तर पनि केन्द्रीय समितिमा सदस्यहरूबाट व्यक्त भएको असन्तुष्टि र क्रिया प्रतिक्रियालाई नेतृत्वले अहिलेसम्म सहज रूपमा लिइराखेको अवस्था छैन। यो अवस्थामा नेपाली कङ्ग्रेसको पुनर्गठन, नेपाली कङ्ग्रेसको शुद्धिकरण अभियानमा केही समय यता क्रियाशील रहेका युवाको भूमिका अब पार्टी पङ्क्तिमा के रहन्छ? आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरुराज घिमिरेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यही कुर्सीमा बसेर 4 महिना अगाडि तपाईँ र मैले बहस गर्दाखेरि नेपाली कङ्ग्रेस प्रत्यक्षतर्फ अत्यन्तै कमजोर नतिजाबाट गुज्रिराखेका थियो, समानुपातिक नतिजा आइसकेका थिएन र तपाईँ भन्दै हुनुहुन्थ्यो अब पार्टी पुनर्गठित गर्नुपर्छ। पार्टी जीवनमा आजका दिनमा कुनै तात्विक परिवर्तन आयो तपाईँले सुनाउन गर्न सक्ने गरी?
अब वास्तवमा 4 महिना अगाडिको चर्चा गर्नुभयो, एउटा चाहिँ विशेष परिस्थितिबाट मुलुक गुज्रिराखेको थियो र हामीले चाहिँ नि मुलुकलाई सहज रूपबाट चाहिँ निर्वाचन सम्पन्न गरेर सत्ता हस्तान्तरण गर्नुपर्ने ठाउँमा र मोडमा चाहिँ नि हामी थियौँ त्यो बेलामा। र समानुपातिको नतिजा आउन बाँकी थियो। समानुपातिको नतिजा आइसकेपछि चाहिँ नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्थ्यो। त्यसलाई हामीले कुशलतापूर्वक निर्वाह गऱ्यौँ, नयाँ सरकार बन्यो र त्यसपछि हामीले निर्वाचनमा हामीलाई प्राप्त भएको परिणामका बारेमा चाहिँ हामीले पार्टीको केन्द्रीय समितिको बैठक राखेर गम्भीर छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, हारका कारणहरू चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, होइन, पत्ता लगाउनुपर्छ र चाहिँ नयाँ बाटो हामीले चाहिँ तय गर्नुपर्छ। अगाडि जाने चाहिँ हाम्रो कार्यक्रम, हाम्रो चाहिँ रणनीति हामीले निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भनेर हामीले चाहिँ नि पार्टी सभापतिज्यूलाई, पार्टीका वरिष्ठ नेतालाई अथवा पार्टीको उच्च पदस्थ चाहिँ नेतृत्व पङ्क्तिलाई हामीले चाहिँ नि बारम्बार आग्रह गऱ्यौँ र ढिलै भए पनि केन्द्रीय कार्य समितिको बैठक बोलाइयो, बैठक बस्यो र बैठक बसिसकेपछि छलफल अहिले जारी छ र छलफल प्रारम्भ हुनुदेखि बाहेक अर्को कुनै तपाईँले जुन सङ्केत गर्नुभएको छ कुनै निर्णय हामीले गर्न सकेका छैनौँ, हामीले गरेका छैनौँ र निरन्तरको छलफल जारी छ र यो छलफललाई हामीले चाहिँ निष्कर्षतर्फ चाहिँ डोर्याएर लिएर जाँदैछौँ।
नेतृत्व पङ्क्तिलाई
र यो केन्द्रीय कार्य समितिको बैठक चाहिँ समापनसँगै केही हामीले नयाँ कार्यक्रमहरू पनि तर्जुमा गर्छौँ र हामीले महासमितिको बैठक बोलाउँछौँ। विधानका अपूर्णताहरूलाई राज्यको पुनर्संरचनासँगै संविधानले परिकल्पना गरेका, व्यवस्था गरेका राज्यका निकायहरू, विकास इकाइहरू, होइन, त्यहाँ चाहिँ नि सङ्गठनलाई चाहिँ नि उभ्याउनु पर्ने, होइन, पूर्ण सङ्गठन चाहिँ बनाउनु पर्ने अवस्था छ हाम्रो अहिले। त्यसका निम्ति वैधानिक समस्या छ, विधानमा त्यो प्रबन्ध हामीले गर्न सकेका छैनौँ। 13औं महाधिवेशनले परिकल्पना गरेको व्यवस्थाले अहिले पुग्दैन, नयाँ व्यवस्था गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि महासमितिको बैठक आवश्यक छ र त्योभन्दा अघि चाहिँ नि महासमितिको बैठकभन्दा अघि पार्टीभित्र चाहिँ रिक्तता पनि छ, होइन, पदाधिकारीको रिक्तता छ, विभागहरूको रिक्तता छ, होइन, भातृ सङ्गठनहरूमा पनि पदाधिकारी र सदस्यहरूको रिक्ततालाई पूर्णता दिन सकेको छैन। यी सबै रिक्तताहरूलाई हामीले चाहिँ भर्नुपर्ने आवश्यकता छ, पूर्णता दिनुपर्ने आवश्यकता छ।
यी रिक्तताहरू त तपाईँले भनिराखेका रिक्तताहरू वा 13औं महाधिवेशन पछाडिको 2-3 महिनाको फेरिफेरीमा भइसक्नुपर्ने कामहरू जुन तपाईँहरू 2 वर्ष पछाडि हामी गर्दैछौँ भनेर एउटा चित्त बुझाउने बाटो।
होइन, बिल्कुलै यो त हामीबाट कमजोरी भयो नै, गम्भीर कमजोरी नै भयो यो। किनभने त्यो काम हामीले 2 महिनाभित्रै हामीले सम्पन्न गर्न सकेका भए कम्तीमा 42वटा विभाग बनाएर चाहिने 500-600 चाहिने पार्टीका नेताहरूलाई चाहिँ त्यसमा इन्भल्भ गराउन सकेको भए, जिम्मेवारी दिन सकेको भए उहाँहरूको सक्रियताले गर्दाखेरि चाहिँ निर्वाचनको परिणाममै फरक परिहाल्थ्यो। अरू पदाधिकारीहरू थप्न बाँकी पदाधिकारीलाई समयभित्रै हामीले थपिदिया भए उहाँहरूको सक्रियताले पनि केही परिणाममा प्रभाव परिहाल्थ्यो। योजना बन्थ्यो, रणनीति बन्थ्यो, होइन, कार्यक्रमहरू बन्थे र चाहिँ पार्टीमा काम गर्ने शक्ति बढ्थ्यो, होइन। पदाधिकारीको नियुक्तिले उहाँहरूले पदाधिकारीको हैसियतले काम गर्नु पर्थ्यो। यद्यपि नेताहरू अहिले भएकै नेताहरूमध्ये बन्नुहुन्थ्यो होला, विभाग पनि उहाँहरूकै चाहिँ नेतृत्वमा बन्थ्यो। तर के हो भने चाहिँ काम गर्ने ऊर्जा, काम गर्ने उत्साह, काम गर्ने चाहिँ अग्रसरता उहाँहरूले देखाउनुहुन्थ्यो त्यो बेलामा र निर्वाचन परिणाम फरक पर्थ्यो। त्यो काम हामीले कमजोरी गरेकै हो, त्यो गल्ती गरेकै हो, हामीले गर्न सकेनौँ। त्यसैले निर्वाचन परिणाममा जुन हामीले मूल्य चुकाउनु पर्थ्यो हामीले मूल्य चुकायौँ। त्यसैले अब विगतको त्यो कमजोरीलाई अहिले फेरि चाहिँ अब केही उपाय नै छैन।
कोट्याउने भन्दा पनि सच्याउने।
कमजोरी गरिसक्यौँ, हामीले मूल्य चुकाइसक्यौँ, हामीले गोता खाइसक्यौँ। अब हामीले गर्ने के हो भने के हामीले बाँकी छ काम गर्नलाई त्यसलाई हामीले तदारुकताका साथ त्यसलाई सम्पन्न गर्ने र वैधानिक समस्याहरू चाहिँ समाधान गर्नका निम्ति चाहिने महासमितिको बैठक बोलाउने र मूलत विगतदेखि अहिलेसम्मको समीक्षा गरेर, वस्तुनिष्ठ समीक्षा गरेर अगाडिको बाटो तय गर्ने।
यो भन्दै गर्दा त पार्टी नेतृत्व समीक्षाका लागि आजका दिनसम्म तयार त देखिएको छैन। आरोप प्रत्यारोपका कुरा छन्। पार्टीको एउटा नेता पोखरातिर गएर भन्नुभयो, पार्टीभित्रको यो बेहाल देखेर मलाई पटक पटक आत्महत्या गर्न मन लाग्छ। यो तहको केन्द्रीय तहमा रहेका पार्टीको सभापतिको लागि दाबी गरिराखेका नेताहरूमा यो तहको वितृष्णा छ पार्टीप्रति।
त्यो लाचारी,
अब तल्लो तहमा गएर हेर्दाखेरि चुनाव पछाडि तपाईँहरूका धेरै कार्यकर्ता पलायन भएका छन् अथवा राजनीतिबाट निष्क्रिय भएका छन्। यो अनुभूति तपाईँको पार्टी नेतृत्वमा आजका दिनसम्म छ कि छैन?
अब त्यस्तो लाचारी व्यक्त गर्ने सुविधा चाहिँ नै हामीलाई छैन। पार्टी सभापति हुनुहोस् या अरू नेताहरू हुनुहोस्, वरिष्ठ नेता हुनुहोस्, महामन्त्री हुनुहोस्, के गर्ने गर्न सकिएन भनेर चाहिँ नि त्यस्तो निराशा व्यक्त गरेर हिँड्ने चाहिँ नि सुविधा र छुट हामीलाई छैन। इतिहासले पनि दिएको छैन, पार्टीको जुन जिम्मेदारीमा छौँ होइन त्यसले पनि हामीलाई दिँदैन होइन। त्यसरी चाहिँ नि अभिव्यक्ति दिएर हिँड्नुले भोलिको चाहिँ हाम्रो सुदृढ भविष्यको सङ्केत गर्दैन। त्यसैले म आफू चाहिँ गर्न सकिएन भनेर त निराशा व्यक्त गर्ने पक्षमा म छैन। कमी कमजोरी भयो, हिजो चाहिँ त्रुटि भयो, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यो जीवनदायिनी शक्ति हामीमा छ बाँकी, त्यो क्षमता छ, त्यो सामर्थ्य छ। हामी चाहिँ नै योजना बनाएर, हामी कार्यक्रम बनाएर, हामी रणनीति बनाएर हामी अगाडि बढ्न सक्छौँ। किनभने इतिहासले यस्तो सुनौलो अवसर हामीलाई प्रदान गरेको छ। मुलुकका ठुला दुईटा कम्युनिस्ट पार्टी एक हुँदैछन् होइन, ढिलो चाँडो एक होलान्, एक हुन् भन्ने पनि हाम्रो एक प्रकारको कामना छ, चाँडै एक हुन्। र यो भने के हो भने कम्युनिस्ट जनमतलाई एकै ठाउँमा उभ्याउने एउटा प्रयास हो उहाँहरूको। त्यो एकै ठाउँ उभियो भने त हामीलाई सजिलो भयो नि त एउटा कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्न। नभए दुईवटा कम्युनिस्ट पार्टीले कहिले एउटाले हामीसँग खेल्ने, कहिले अर्कोले हामीसँग खेल्ने, हामी खेल्ने होइन, उहाँहरू हामीसँग खेल्ने। किनभने नेपाली कङ्ग्रेससँग जोडिँदा अप्रजातान्त्रिक, अलोकतान्त्रिक, निरङ्कुश भन्ने चाहिँ नि उहाँहरूको धब्बा पखालिँदो रहेछ होइन, मेटिँदो रहेछ
त्यो त तपाईँहरूले पखालिदिएको हो, तपाईँको पार्टी नेतृत्वले पखालेको हो।
होइन।
46 सालको जनआन्दोलनमा विश्वेश्वर प्रसाद कोइरालाले वामपन्थीहरूसँग सहकार्य गर्नु हुँदैन भन्ने एउटा जुन मार्गचित्रबाट पार्टी डोर्याउनु भएको थियो, वाम मोर्चासँग तपाईँको पार्टीले गएर कार्यगत एकता गरेर चुनाव आन्दोलन सफल बनायो।
पखाल्ने प्रयत्न
62-63 को कालखण्ड त्यस्तै रह्यो। त्योभन्दा पछाडि पछिल्लो स्थानीय तह चुनावको फेरिसम्म हेर्दाखेरि पनि अवस्था त्यही रह्यो भन्दाखेरि कम्युनिस्टहरूलाई दुधले चोख्याएर प्रजातन्त्रवादी बनाउने प्रयत्न त तपाईँको पार्टीले गरे हो नि त।
अब त्यसरी पनि हेरेर होइन, हाम्रो दायित्व पनि हो नि त। गैर लोकतान्त्रिक शक्तिहरूलाई, निरङ्कुशताको पक्षधर शक्तिहरूलाई चाहिँ नि हामीले चाहिँ प्रजातान्त्रिक बनाउने, लोकतान्त्रिक बनाउने हाम्रो दायित्व पनि हो। निरङ्कुश राजालाई संविधानको दायराभित्र हामीले नै ल्याएको हो होइन। हिंसामा विश्वास गर्ने, हतियार बोकेर हिँडेको नेकपा एमालेलाई बहुदलीय संसदीय प्रतिस्पर्धामा हामीले ल्याएको पनि हो। र समय जसरी परिवर्तनशील छ त्यसै गरी विचार नीतिहरू पनि, सिद्धान्त, मूलभूत सिद्धान्त परिवर्तनशील हुँदैन, तर विचार नीति कार्यक्रमहरू परिवर्तनशील नै हुनुपर्छ, गतिशीलै हुनुपर्छ। बीपीले कहिले सशस्त्र सङ्घर्षको कुरा गर्नुभयो होइन, 18 सालमा आफू जेल जानुभयो, जेल गएपछि चाहिने सुवर्ण शमशेरले चाहिने सशस्त्र सङ्घर्षको आह्वान गर्नुभयो 18 सालमा।
मुक्ति सेनातिरको कुरा पनि छन्।
30-31 सालमा फेरि सशस्त्र सङ्घर्षको आह्वान गऱ्यौँ हामीले होइन। 2007 सालमै मुक्ति सेना गठन गरेर राणा शासन विरुद्ध यद्यपि नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना हुँदा अहिंसावादी सिद्धान्त अङ्गीकार गरेका थियो, सुवर्ण शमशेरको नेपाल प्रजातन्त्र कङ्ग्रेसले हिंसाकै बलमा पनि राणा शासन हटाउने भन्ने सिद्धान्त अख्तियार गरेको थियो। पछि चाहिँ नि दुईटा पार्टी एक भएर नेपाली कङ्ग्रेस बनेपछि हामीले हिंसाकै बाटो अवलम्बन गऱ्यौँ, मुक्ति सेना गठन गरेर। भनेपछि समयक्रममा हामीले चाहिँ विभिन्न अध्याय र कालखण्डमा हाम्रा विचारहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रममा परिवर्तन गरेका छौँ। 36 सालसम्म बीबीले अवलम्बन गर्नुभएको नीति त्यो बेलासम्म उपयुक्त थियो, तर 46 सालमा आइपुग्दा एउटा यस्तो विशेष परिस्थिति उत्पन्न भयो कि गणेश मानजीको नेतृत्वमा भएको आन्दोलनमा वाम मोर्चालाई सामेल गराउनै पर्यो। विभिन्न कम्युनिस्ट घटकहरू एक भएर आऊ, होइन, कसलाई सामेल गराउने त एउटा विशेष कम्युनिस्ट पार्टीलाई एक भएर आउनुहोस् भनेपछि उहाँहरू एक भएर आउनुभयो। त्यसपछि 46 सालको आन्दोलनमा उहाँहरू सरिक हुनुभयो। त्यसो भएको हुनाले
एका थरीले भन्छ नि, जस्तो 46 सालको आन्दोलनमा वाम मोर्चा सहभागी नगराइकन नेपाली कङ्ग्रेस एक्लैले आन्दोलन गरेको भए 10 वर्ष पछाडि परिवर्तन आउँथ्यो होला, तर त्यो परिवर्तनमा नेतृत्व गर्न सक्ने अथवा परिवर्तन गराउन सक्ने तागत नेपाली कङ्ग्रेसमा थियो, त्यहीँनिरबाट गल्ती सुरु भयो।
बिल्कुल नेपाली कङ्ग्रेसमा तागत थियो, होइन। अब चाहिँ प्रजातन्त्रका निम्ति कति वर्ष पर्खने भन्ने पनि एउटा कुरा हो, होइन। कति वर्षसम्म अझै चाहिँ नेपाली समाजलाई अन्धकारमा राख्ने, निरङ्कुशताको छायामा राख्ने भन्ने कुरा पनि हो। यदि कोही कुनै पनि तागत चाहिँ यो प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुन्छ, सहभागी हुन्छु, सरिक हुन्छु, मद्दत गर्छु, होइन, नेतृत्व गर्ने नेताले अथवा पार्टीले अङ्गीकार गरेको सिद्धान्त मान्छु, होइन, त्यो नीति मान्छु भनेर आउँछ भने त सरिक गराउनै पर्यो नि, किनभने हामी प्रजातन्त्रवादी हौँ। उहाँहरूले आन्दोलन गर्ने जुन आचार संहिता नेपाली कङ्ग्रेसको जुन एउटा बाटो, रोड म्याप हो, मार्गचित्र हो, त्यसलाई मानेर आएपछि त हामीले सरिक गराउनुलाई मैले कुनै अव्यवहारिक कुरा मान्दिनँ, होइन, गलत कुरा म मान्दिनँ। त्यसलाई उहाँले गणेश मानजीले, नेपाली कङ्ग्रेसले सही रूपमै उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहभागिताको अवसर दिनुभयो
त्यसो हो भने चाहिँ अहिले तपाईँहरू पार्टी जीवनमा बाटो बिराएछौँ, हामीले गल्ती भयो भनेर समीक्षा कुन चरणबाट गरिराख्नु भएको छ?
होइन।
विशेष गरी पार्टी शुद्धिकरण गर्नु पर्यो भन्दै गर्दा 62-63को आन्दोलनभन्दा पछाडिको पेरिफेरीको चर्चा गरिराख्नु भएको छ, संविधान सभाबाट संविधान जारी भइसके पछाडिको कालखण्डमा भएका गल्ती कमजोरी सच्याउने प्रयत्न गरिराख्नु भएको छ। शुद्धिकरण र सुधारीको कङ्ग्रेसको अपेक्षा गर्दै गर्दा गल्ती कहाँबाट भयो त त्यसो भने?
होइन, हामीले मूलत नेपाली कङ्ग्रेसले नेपालको राजनीतिलाई डोर्याएर आजसम्म ल्यायो, त्यसमा सफलता प्राप्त गर्यो। यो विषयलाई जनताको मन मस्तिष्कमा स्थापित गराउन हामीले सकेनौँ। 7 सालको क्रान्तिदेखि 62-63को जनआन्दोलनसम्म र 64 सालको संविधान सभाको निर्वाचनदेखि 72 सालमा जारी गरेको संविधानसम्म र अहिले हामीले सम्पन्न गरेको ऐतिहासिक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म यी सबै कामहरू ऐतिहासिक चाहिँ अभिभार र दायित्व हाम्रो नेतृत्वमा पुरा भयो र नेपाललाई एउटा समृद्ध, नेपाललाई एउटा सुखी जनता नागरिक बस्ने देश, एउटा विकासको गतिमा अग्रसर भएको देश बनाउने बाटोतर्फको यात्रा हाम्रै नेतृत्वमा चाहिँ अगाडि बढ्यो। यो कुरालाई चाहिँ हामीले मूलत चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाउने, नागरिकले छानेका प्रतिनिधिहरूले शासन व्यवस्था सञ्चालन गर्ने, होइन। बीपी कोइरालाले भन्नुभएको छ नि, प्रजातन्त्र ल्याउनु भने चाहिँ हामीले आफूलाई सत्तामा पुर्याउनका लागि होइन, क्रान्ति अथवा यो परिवर्तन चाहिँ नि हाम्रा निम्ति सत्ताको भराङ होइन। सत्तामा जोसुकै पुगोस् तर जनताले छानेको प्रतिनिधि पुगोस् र विधिपूर्वक शासन गरोस्, हाम्रो आग्रह त्यो हो।
त्यहीँनेरि विश्वेश्वर प्रसाद कोइरालाका ती अभिव्यक्तिका सन्दर्भमा नेपाली कङ्ग्रेस यही शब्दावलीमा धेरै पटक चुक्यो,
हजुर हजुर। र हामीले चाहिँ तपाईँले भन्नुभएको कुरा, हामी आफू भर्याङ बन्यौँ, हामी आफू भर्याङ मात्रै होइन, नेताका लागि पनि के भयो भने परिवर्तन पछिको चाहिँ राजनीतिक जुन एउटा चाहिँ प्रणाली, जुन शासन प्रणाली स्थापित हामीले गऱ्यौँ, त्यो शासन प्रणाली चाहिँ नि पार्टीभित्रका केही नेताहरूका निम्ति चाहिँ नि त्यो अवसर बन्यो, होइन।
भर्याङ मात्रै बनाउनु भयो, सरकार नेताका लागि मात्रै भयो।
कहिलेकाहीँ चाहिँ जस्तो 62-63को जनआन्दोलन र त्यसको परिवर्तन चाहिँ नि माओवादीका निम्ति भर्याङ बन्यो, सत्तामा पुग्ने माध्यम बन्यो, हामी भर्याङ बन्यौँ माओवादीका निम्ति। अहिलेको निर्वाचन पनि नेकपा एमालेलाई सत्तामा पुर्याउने भर्याङ बन्यो। जुन काम हामीले सम्पन्न गऱ्यौँ त हामीले गऱ्यौँ भनेर जनताको बिचमा गएर बीपी कोइरालाले 2010 सालमा तरुण दल बनाउनु भयो नि त, नेपाल तरुण दल, नेपाली कङ्ग्रेस पार्टी त थियो, तर 7 सालको परिवर्तनको सन्देश जनतामा कसरी पुर्याउने त? यो नेपाली कङ्ग्रेसले गरेको, नेपाली कङ्ग्रेस समाजवादी हो, प्रजातान्त्रिक समाजवादमा विश्वास गर्छ। समाजवाद भनेको चाहिँ नेपाली समाजलाई समृद्ध बनाउने, नेपाली समाजको सर्वतोमुखी विकास गर्ने एउटा माध्यम हो, एउटा होइन। समाजवाद भनेको त एउटा कार्यक्रम न हो। त्यो चाहिँ विषय जनतालाई बुझाउन तरुण दल बनाए जस्तो अहिले त हाम्रा दर्जनौँ भातृ संस्थाहरू थिए। 46 सालको परिवर्तनपछि अलिकति नेपाली कङ्ग्रेस चलायमान भयो, गाउँ गाउँमा पुग्यो, सङ्गठनात्मक आधारहरू निर्माण भए। त्यसैले 48 सालको निर्वाचन हामीले जित्यौँ। 51 सालपछि हामी फेरि सुस्तायौँ, पार्टीभित्र आन्तरिक द्वन्द्व पनि बढ्यो, झगडा पनि बढ्यो।
एउटा कारण त राजनीतिलाई अस्थिरतामा लिएर जाने कारण त हामी आफै बन्यौँ नि त। पार्टीभित्र 36-74 को जन्म भयो, झन्डै झन्डै विभाजनको स्थितिमा पुग्यो, त्यसपछि मध्यावधि निर्वाचन भयो, पछि गएर 59मा विभाजितै भयो।
विभाजन पनि भयो।
र मूलत हामी चुकेको कुरा के हो भने तपाईँले भन्नुभएको अघि सङ्केत गर्नुभएको नेपाली कङ्ग्रेसलाई हामीले एकताबद्ध राख्न सकेनौँ, नेपाली कङ्ग्रेसलाई आन्तरिक रूपबाट व्यवस्थित गर्न सकेनौँ, पार्टीका भातृ संस्थाहरूलाई समेत सापेक्ष हामीले परिचालन र सञ्चालन हामीले गर्न सकेनौँ। उनीहरूको उद्देश्यमा केन्द्रित बनाएर उनीहरूलाई कामकाजी गतिशील रूपबाट क्रियाशील रूपबाट काम गर्ने संस्थाको रूपबाट उनीहरूलाई अगाडि बढाउन हामीले सकेनौँ। र अर्को मूल कुरा चाहिँ जनताको बिचमा हामीले उभ्याइराख्न हामीले सकेनौँ। माओवादीको हिंसाले हामीलाई उखेल्ने प्रयत्न गर्यो, जनतासँगको सम्बन्ध हाम्रो कमजोर भयो, जनतासँगको सम्बन्ध पातलिँदै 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 64 सालको निर्वाचन आइपुग्दा त हामीलाई लगभग उखेल्ने काम भएछ। त्यसैले हामीले निर्वाचन हार्यौँ। 62-63को जनआन्दोलनको कमान्डर, जनआन्दोलनको नेतृत्व गर्ने पार्टी चाहिँ झन्डै झन्डै चाहिँ नि फोरमले हासिल गरेको सिट 30 सिट बराबरमा हामी झन्डै पुग्यौँ, 37 सिट प्राप्त गऱ्यौँ हामीले। 64को पराजय पनि निकै नराम्रो पराजय थियो त्यो बेलामा। हाम्रो जो पहिलो कार्यवाहक राष्ट्र प्रमुख हुनुभयो उहाँको पार्टी गिरिजाप्रसाद कोइरालाको पार्टी त्यसरी त्यो बेला हार्यो।
त्यो विशिष्ट परिस्थिति र अहिलेको परिस्थिति अलिक फरक थियो। राजनीतिक हिसाबमा समाज द्वन्द्वबाट बाहिर निस्किँदै गर्दा शान्ति प्रक्रियामा माओवादीलाई ल्याएर उसको द्वन्द्वलाई शान्तिपूर्ण राजनीतिमा रूपान्तरण गर्दै गर्दा समाजले ल माओवादीले हिंसा त्याग्छ भने गरिखाओस्, त्यो ढङ्गबाट सहानुभूतिको मत दिए, अथवा नेपाली कङ्ग्रेस हार्यो राष्ट्रले जित्यो गिरिजाप्रसाद कोइरालाले त्यति बेला भनेको अवस्था थियो।
त्यसलाई हामीले गर्दा उसलाई
तर त्यो 64 सालको पृष्ठभूमिलाई देखाएर अहिलेको राजनीतिक
होइन, मैले त्यसलाई देखाएर अहिले उन्मुक्ति पाउने कुरा गरे होइन। मैले इतिहासको विवेचना गर्दा होइन, पृष्ठभूमिको विवेचना गर्दा त्यो परिणामलाई हामीले मुटुमाथि ढुङ्गा राखेर हामीले स्वीकार गऱ्यौँ। किन संसारभरि क्रान्तिको नेतृत्वपछि, 7 सालको क्रान्तिको नेतृत्वपछि बीपी कोइराला प्रधानमन्त्री पछिको सम्झौतामा बनेको सरकारमा उहाँ प्रधानमन्त्रीकै हाराहारीको एउटा व्यक्तित्वको रूपमा गृहमन्त्री भएर बस्नुभयो होइन। 46 सालको परिवर्तनपछि किसुनजी र पछि गिरिजाबाबु चाहिँ चुनावपछि प्रधानमन्त्री बन्नुभयो। 62-63 पछि चाहिँ हामीले किन जित्न सकेनौँ त? किन हामीले तत्काल बनेको सरकारको नेतृत्व गर्न सकेनौँ? ठुलो पार्टीसम्म पनि किन भएनौँ त भन्दाखेरि हाम्रो जनतासँगको सम्बन्ध पातलिएको रहेछ, खुकुलिएको रहेछ।
टुट्यो।
जनताको मनमा हाम्रो स्थान चाहिँ नि अरू कुनैले गएर ओगटेर, स्थान ओगटेर हामीलाई त्यहाँबाट धकेलेको रहेछ, हामीलाई किनारातर्फ धकेलेको रहेछ। मतदाताको मनमा हामी बस्न सकेका रहेनछौँ। हाम्रो 12 वर्षे शासनकालले जनतालाई कन्भिन्स गर्न सकेको रहेनछ, जनमत हामीसँग रहेनछ। त्यो कुरालाई हामीले 62-63 को जनआन्दोलन पछि जो निर्वाचन भयो त्यस बेला बल्ल हामी झल्यास भयौँ, निन्द्राबाट हामी ब्युँझ्यौँ। तर लगत्तै हामीले काम गर्नु पर्थ्यो नि त फेरि जनताको बिचमा गएर। त्यो बेला पनि हाम्रो कमजोरी भयो, 64देखि 70सम्म पनि कमजोरी भयो। तथापि पनि
पार्टी कब्जा गर्ने, गुट बलियो बनाउने भन्दा बाहेक अथवा कुनै नेता विशेषको खल्तीमा गएन भने म त प्रजातन्त्रवादी नै हुन्न, मैले अवसर पाउँदिनँ भन्ने प्रवृत्ति बाहेक नेपाली कङ्ग्रेसले त्यो बिचमा केही पनि गर्न सकेन।
बिल्कुल है नेपाली कङ्ग्रेसमा वास्तवमा लिडरसिपको मनोवृत्ति पनि कस्तो भयो भने शासन प्रणाली चाहिँ नै एउटा बहुदलीय शासन व्यवस्था हामीले स्थापना गऱ्यौँ होइन। बहुदलीयताको, संसदीय शासन प्रणालीको, लोकतन्त्रको हामीले ठुलो आफूलाई प्रवक्ताको रूपबाट स्थापितै पनि गऱ्यौँ। लोकतन्त्रको प्रवक्ता हामी नै हो। तर पार्टीभित्रको आन्तरिक चाहिँ नै पार्टी सञ्चालन परिचालनको पद्धति चाहिँ पूर्ण लोकतान्त्रिक रूपबाट हामीले स्थापित गर्न सकेनौँ। पूर्ण लोकतान्त्रिक छैन हाम्रो नेताको आशय, नेताको इच्छा, नेताको चाहना, नेताको इसारा। र युवा पुस्ता पनि के छ भने वास्तवमा नेपाली समाजमै किशोर किशोरीहरू चाहिँ नै किशोर किशोरीबाट एकैचोटि वृद्ध हुन्छन्। नेपालमा युवै कोही हुँदैन, युवा हुँदै हुँदैन।
युवा हुने एउटा उनै छैन।
किन हुँदैन भने पढाइको समस्या, शिक्षाको चुनौती, रोजगारीको चुनौती होइन, घर व्यवहारको, परिवारको आर्थिक दुरावस्था, यी सबै कारणले ऊ चाहिँ निर्भयताका साथ आफ्ना कुरा राख्न सक्ने उसको वास्तवमा अस्तित्व उसले गुमाउन पुग्छ। ऊ चाहिँ आश्रित भएर होइन समाजको अगुवाले के भन्ला, उसको इच्छा, उसको आकाङ्क्षा अनुसार चल्न सक्ने, चल्ने एउटा रोबोट जस्तो। अब सोफिया आधुनिक रोबोटले बरु आफ्नो विवेक प्रयोग गर्न थालेको हामीले देखाएको छौँ दृष्टान्त, तर युवाले आफ्नो विवेक प्रयोग गर्दैन।
देख्यौँ।
त्यो रोग हाम्रो पार्टीमा पनि छ, अरू पार्टीहरूमा कति छ उहाँहरूले विवेचना गर्ने कुरा हो। नेपाली समाजमा त्यो रोग छ र हाम्रो पार्टीमा खास गरिकन के हो भने लिडरसिपको इसारामा, लिडरसिपको आकाङ्क्षामा चल्ने एउटा प्रवृत्ति रोग बनेर, एउटा दीर्घ रोग बनेर बसेको छ। कुरा के हो भने लिडरसिप बीपी कोइराला चाहनुहुन्थ्यो नि, मेरो पनि आलोचना होस् होइन, मलाई पनि सुझाव दिउन् युवाहरूले, खोज्न जानुहुन्थ्यो नि युनिभर्सिटीमा, नयाँ पुस्ताको नेता खोज्न जानुहुन्थ्यो, उहाँ केवल सम्बोधन गर्न जानुभएको हो र देश चलाउने नयाँ पुस्ताको युवा, नयाँ पुस्ताको तरुण, युवा पनि भन्नुहुन्थ्यो, उहाँ त तरुण भन्नुहुन्थ्यो। युवाले सम्झौता गर्न सक्छ, युवा कायर हुन सक्छ, होइन? युवा भनेको डरपोक हुन सक्छ, तर तरुण भने चाहिँ सबै कुरालाई छिचोलेर, होइन, सबै सङ्कटलाई छिचोलेर अगाडि बढ्न सक्छ युवा भनेर उहाँले एउटा चाहिँ उमेर समूहको चाहिँ एउटा जमातलाई तरुण नामाकरण उहाँले गरिदिनु भयो।
परिपक्व हुन्छ,
भनेपछि चाहिँ दुनियाँ चाहिँ के हो भने नयाँ पुस्ताको शक्ति, नयाँ पुस्ताको ऊर्जा, नयाँ पुस्ताको योग्यतालाई हामीले इस्तेमाल भन्छ नि हिन्दीमा, इस्तेमाल गर्न सकेनौँ या जानेनौँ भने त्यो समाज अगाडि बढ्दैन। महाथिरले मलेसिया बनाएको नयाँ पुस्ताको ऊर्जालाई इस्तेमाल गरेर, ली कुआन युले चाहिँ सिङ्गापुर बनाएको युनिभर्सिटीमा पढिराखेका विद्यार्थीलाई सोझै पार्लियामेन्ट मेम्बर बनाइदिए त उनले, होइन? महाथिरले पनि बनाइदिए।
त्यो ऊर्जा सदुपयोग गर्न जान्नु पर्यो,
ऊर्जा सदुपयोग गरे। संसारभरि चाहिँ वर्षको चाहिँ झन्डै 300-400 चाहिँ विद्यार्थीहरूलाई स्कलरसिप पढ्न पठायो नि त, सरकारी स्कलरसिप दिएर महाथिर मोहम्मदले संसारका नाम चलेका युनिभर्सिटीहरूमा। तिनीहरू नै आएर ब्युरोक्रेसीमा पनि तिनीहरू, कर्मचारी तन्त्रमा, उद्योग व्यवसायमा पनि तिनीहरू, पार्लियामेन्टमा पनि तिनीहरू, पार्टीको नेतृत्व पङ्क्तिमा पनि तिनीहरू, संसार बुझेका, अध्ययन गरेका एकदम ऊर्जाशील भरभराउँदो एउटा फिलुङ्गो जस्तो चाहिँ तरुणलाई चाहिँ पार्टीको जिम्मेवारी दियो भने के हुन्छ? त्यसैले हाम्रो पार्टीमा पनि के हो भने थाकेपछि, गलेपछि, निराश भइसकेपछि, सम्पूर्ण रूपबाट रोग लागिसकेपछि बल्ल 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 नेतृत्वमा पुग्ने। अनि उसले के गर्न सक्छ?
त्यो पनि युवाको नाममा।
युवाको नाममा सम्पूर्ण मापदण्ड पुरा गरिसकेपछि अनि युवाको नाममा लिडरसिपमा पुग्ने। अब मलाई युवा भन्छन्, मैले युवाको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मापदण्ड पुरा गरेको छु, बिल्कुलै मलाई युवा भन्नै मिल्दैन। तर नेपाली कङ्ग्रेस युवा तपाईँले पनि बोलाउँदा युवा नेता भनिदिनुहुन्छ, होइन?
युवा नेता,
कम्तीमा मिडियाले सुरु गरिदिनु पर्यो।
तपाईँहरू युवा नेताकै रूपमा पार्टीभित्र क्रियाशील हुनुहुन्छ।
अब बुढो पार्टी भएको हुनाले हाम्रो उमेर समूहकालाई युवा भन्नु पर्यो, पार्टीको उमेरसँग हाम्रो उमेर दाँजिन्छ नि यहाँ त। तर के हो भने हामी युवा होइन, युवा त वास्तवमा ल उपल्लो माथिल्लो चाहिँ उमेरलाई हामीले चाहिँ एउटा डेडलाइन चाहिँ 40 राख्यौँ भने पनि 40 भन्दा मुनिकोलाई जसो तसो युवा भन्न सकिएला।
राष्ट्रिय युवा नेपालीको औसत आयु 63-65 वर्ष छ, यहाँ 70 वर्षसम्म युवा गनिने स्थिति छ।
70 वर्षमा युवा, अब 70 वर्ष नाग्न लागेका नआएका मान्छेहरू चाहिँ होइन। गिरिजाबाबुले 85 वर्षमा काम गर्नुभयो, 87 वर्षसम्म। अझ मण्डेलाको कुरा दिनु भएन उदाहरण, उहाँहरूले 95 वर्षसम्म पनि मण्डेलाको सान्दर्भिकता थियो, होइन? दक्षिण अफ्रिकाको राजनीतिमा मण्डेलालाई प्रार्थना गर्दै थिए, चर्चमा गएर मण्डेला तिमी नमर भनेर विश्वव्यापी रूपमा भइराखेको थियो प्रार्थना। उनको औचित्य बाँकी थियो भने हामी त भर्खर 70 पुग्दैछौँ। यो कुरा के हो भने 70 पुगोस् कि 40 पुगोस्, उसको उपयोगिता छ कि छैन, उसले पार्टीलाई योगदान दिन सकिराखेको छ कि छैन, उसलाई परीक्षण गर्दा उसलाई केन्द्रीय समितिको सदस्य 4 वर्ष 5 वर्ष हुँदा उसले पार्टीलाई योगदान पुर्याउन सक्यो कि सकेन, नेविसङ्घको सभापति हुँदा उसले राम्रो काम गर्यो कि गरेन, तरुण दलमा हुँदा गर्यो कि गरेन, जिल्ला सभापति हुँदा गर्यो कि गरेन, त्यसका आधारमा उसले आगामी जिम्मेवारी पाउने कि नपाउने भन्ने हुनुपर्छ।
त्यसको मानक पार्टीले बनाएको छ।
पार्टीले मानक बनाउनुपर्छ, हामी भन्छौँ त्यो बनाउनुपर्छ पार्टीले।
अब जस्तो तपाईँले भनिराख्नु भएको छ, एउटा अब नेतृत्व गर्नको लागि ऊ सक्षम छ कि छैन, ऊ योग्य हो कि होइन, उसले गर्न सक्यो कि सकेन भनेर हेर्ने एउटा पक्ष त्यो भयो पार्टी जीवनमा। अर्को चाहिँ नेपाली कङ्ग्रेसभित्र सनातनदेखि चलिआएको गुटगत राजनीति, गुटगत चरित्र, यी दुईटा समस्या हो नि। तपाईँहरूले जुन अभियान चलाउन खोजिराख्नु भएको छ, जुन शुद्धिकरणको परिकल्पना गरिराख्नु भएको छ, यो दुईटा कुरा चिरेर तपाईँहरू बाहिर निस्कन सक्ने अवस्था छ कि छैन पार्टीभित्र अहिले?
होइन। अब
आफैमा तपाईँहरू कतिको त्यसका लागि सक्षम?
होइन, हामी आफै यसमा चाहिँ एक प्रकारले सप्रेसनमा परेका छौँ हामी आफै, होइन? हामी त्यसको शिकार भएको छौँ हामी आफै। किनभने चाहिँ सम्पूर्ण मापदण्ड पुरा गर्दा र पार्टीले बनाएका प्रक्रियाहरू पुरा गरेर आउँदा पनि अवसर नपाउने अवस्था हामीले झेलिराखेका छौँ। त्यो पनि एक प्रकारको पूर्वाग्रहले काम गरेको छ। त्यसमा पनि नेताको व्यक्तिगत पूर्वाग्रह र उसको व्यक्तिगत स्वार्थ मा त्यसले चाहिँ नि अवरोध उत्पन्न गर्छ भन्ने मनोविज्ञानका आधारमा पार्टीका धेरै युवाहरू, म मात्रै होइन, देशभरिका धेरै युवाहरू, सतहमा म देखिएँ होला, तर वर्षौँ योगदान गरेका युवाहरूलाई चाहिँ सप्रेस गर्ने काम भएको छ, उपेक्षा गर्ने काम भएको छ, किनारामा धकेल्ने काम भएको छ। त्यसमा नेतृत्वको चाहिँ नि, नेतृत्व भन्नाले नेतृत्व समूह, पार्टी सभापतिको मात्रै मैले कुरा गरेको छैन। त्यसमा कतिपय अवस्थामा पार्टी सभापतिको विवेक नपुगेको चाहिँ हो र अरू कसैले पनि अन्याय गर्न खोज्यो भने त्यसलाई रोक्ने काम पार्टी सभापतिको, पार्टी नेताको, वरिष्ठ नेताको हो। यहाँ त कतिपय अवस्थामा त आफ्नो स्वार्थको रक्षा हुन्छ भने अर्को नेताले पनि आफ्नो स्वार्थको रक्षा गरिराखेको छ भने त्यहाँ नबोलिदिने।
विधान विपरीतका विभागहरू गठन गर्दा, पदाधिकारीहरू बढी तोक्दा नबोलेको अवस्था त छ।
हजुर, बिल्कुल कार्य सम्पादन बनाउँदा पनि नबोल्ने, किनभने आफ्नो स्वार्थको रक्षा भयो।
होइन त्यहाँ चाहिँ। र संसदीय बोर्ड बनाउँदाखेरि पनि नबोल्ने, थप्दै जाने, 14 जना बढीभन्दा बढी बनाउने 14 जना थियो, पदाधिकारी नहुँदा 11 जना बनाउनु पर्थ्यो, 8 जना सदस्य थपेर 3 जना पदाधिकारी हुन्थ्यो, 11 जना हुन्थ्यो।
विधान बाहिर गएकै हो।
अब 14 होइन 17 बनाइयो। त्यसमा पर्ने नेताहरू त बोल्ने कुरै भएन। हामीले भन्यौँ यो अवैधानिक कुरा हो। केन्द्रीय कोषाध्यक्ष चाहिँ सीतादेवी यादवले रुँदै रुँदै भन्नुभयो यो अवैधानिक समितिमा म बस्दिनँ, यो विधानले यो सुविधा दिँदैन, बोल्नुहोस् तपाईँहरू। उहाँले रुँदै रुँदै भन्नुभयो एउटा गुटको बैठकमा उहाँले, होइन। हामीले भन्यौँ कि यो नगर्नुहोस्, इतिहासले भोलि प्रश्न उठाउँछ, नयाँ पुस्तालाई जवाब दिने चाहिँ नि तपाईँहरूसँग सही जवाब हुँदैन, जवाब दिने तपाईँहरूको ठाउँ रहँदैन, त्यसैले तपाईँहरू यसलाई अस्वीकार गर्नुहोस्, नबोल्नु, के बोल्नुहोस्, नबस्नुहोस् हामीले भन्यौँ। तर अझ 17बाट पनि विडम्बना 22 बन्यो, 22बाट 25 बन्यो, लास्टमा विजय गच्छदार समेतलाई आमन्त्रित सदस्य राखेर त 24 त गठनै भयो, 25 बनाइयो।
22।
हेर्नुहोस् अवैधानिक। त्यसमा चाहिँ नि के भन्छ सशक्त खालको चाहिँ नि प्रतिवाद भएन, प्रश्न उठाइएन। अब जब सबै म किन बोल्ने, म कम्तीमा पर्दाखेरि मेरो टिकट सुरक्षित भयो, आफ्नो टिकट सुरक्षित र आफ्नो निर्वाचन क्षेत्रमा भएका प्रदेशसभाका टिकट सुरक्षित, उहाँहरूको ध्यान अब त्यो लेभलको त्यो गुणस्तरको नेतृत्वले नेपाली समाजलाई नेतृत्व गर्छ, नेपाली समाजलाई अगाडि बढाउँछ, त्यो गुणस्तरको नेतृत्व पनि छ पार्टीभित्र।
म परे म किन बोलौँ?
राम्रा नेता पनि हुनुहुन्छ तर त्यो लेभलको नेतृत्व पनि छ पार्टीभित्र। र तपाईँले भन्नुभएको यो गुटबन्दीको कुरा र मानकको कुरा, दुईवटा कुरा अघि उठाउँदै हुनुहुन्थ्यो। मानक त बनाउनै पर्छ र दण्ड र पुरस्कारको मैले केन्द्रीय समितिमा पनि भनेको छु, दण्ड र पुरस्कारको व्यवस्था मैले पार्टी नेतृत्वलाई भने 1 नम्बर प्रदेशबाट म निर्वाचित, म कुनै कुनै जिल्लामा 5 पटक पुगेँ होला, कम्तीमा एकपटक हरेक जिल्लामा पुगिसकेँ, गाउँपालिका पुगेँ, नगरपालिका पुगेँ, कतिपय वडामा पुगेँ। कम्तीमा मलाई एउटा सूचकको भूमिका त दिनुहोस्, एउटा हलगाराको त्यहाँको खबर ल्याउने हुलाकीको भूमिका त दिनुहोस्।
अब विभाग गठन गर्दै गर्दा, पदाधिकारी मनोनयन गर्दै गर्दा तपाईँलाई पार्टीले पक्कै दण्डित गर्छ।
अब
नेपाली कङ्ग्रेसभित्र हाबी संस्थागत भएको एउटा प्रवृत्ति हेर्दाखेरि है
मैले भने दण्ड र पुरस्कार, राम्रो काम गर्नेलाई प्रोत्साहन गरौँ, नयाँ पुस्ता आउँछ। तपाईँले भन्नुभयो नि केही साथीहरू पलायन भइसके, हामीसँगै कुरा गर्छन्, आँखाभरि आँसु पारेर भन्छन् पार्टी सुधार्नुहोस्, पार्टीलाई अगाडि बढाउनुहोस्, नेतृत्वलाई चाहिँ दबाब दिनुहोस्, सही ठाउँमा उभ्याउनुहोस्, नेतृत्वलाई हटाउनुहोस् भन्नुहुन्न उहाँहरू, गलत्याउनुहोस् भन्नुहुन्न। किनभने हामी पनि गलत्याउने हटाउने त्यसको विधि र प्रक्रिया छ, महाधिवेशन छ, जसलाई हटाउने हो महाधिवेशनमा जाउँ, जसले जित्छ जसले हार्छ, अब जितेरै आउँछ फेरि भने त त्यो उसको सफलता हो, उसको क्षमता हो। हाम्रो धारणा अथवा जसले हटाउने चाहिँ विचार राख्नुभएको छ उहाँहरूको धारणा गलत रहेछ, उहाँहरूको बुझाइ गलत रहेछ, फेरि आउनुभयो भने होइन भने हटाउने प्रक्रिया छ। नेतृत्वलाई चाहिँ सही बाटोमा हिँडाउनुहोस् भन्नुहुन्छ उहाँहरूले। र हामीले बारम्बार भनेका छौँ मानक बनाऊ, राम्रो मान्छे पुरस्कृत हुने होइन, जेहेन्दार मान्छे पुरस्कृत हुने, राम्रो काम पुरस्कृत हुने पद्धति हामीले बसायौँ भने त राम्रा मान्छे पार्टीभित्र आइहाल्छन् नि। समाजले हेरिराखेको छ, वर्षौँ काम गरेको छ, दुःख गरेको छ, सङ्कटमा काम गरेको छ, योग्यता छ, क्षमता छ, समाजले पत्याएको छ, अब उसलाई अवसरै छैन।
भूमिका छैन।
अनि नयाँ मान्छे कसरी आउँछ, नयाँ पुस्ता कसरी पार्टीमा प्रवेश गर्छ? यो सही र राम्रो प्रवृत्तिलाई दण्डित गर्न थाल्यौँ भने त त्यो त पार्टीलाई सिद्ध्याउने काम गर्दैछौँ नि त हामी,
पार्टी सिद्ध्याएर कुनै कालखण्डमा, पार्टी विभाजित गरेर कुनै कालखण्डमा नेपाली कङ्ग्रेसको पार्टी जीवनमा ठुलो क्षति पुर्याएर कुनै कालखण्डमा बाहिरिएका नेताहरूलाई अहिले तपाईँहरू ससम्मान नेतृत्व पछाडिको भूमिका दिएर राखिराख्नु भएको छ।
होइन? अब त्यो चाहिँ
अब यी र यस्ता प्रवृत्तिले त पार्टीमा लामो समयसम्म योगदान गरेका तपाईँले भनेका त्यो प्रवृत्तिबाट गुज्रिएका नेताहरूमा त वितृष्णा जरुरी आउँछ नि।
बिल्कुलै अब पार्टी एकीकरण जस्तो अब पार्टी बिल्कुलै अब त्यो एउटा प्रवृत्तिलाई हामीले संरक्षण गर्नुपर्ने अवस्था फेरि छ।
त्यो संयन्त्र त तलसम्म गयो होला नि।
किन जस्तो पार्टी विभाजित भयो, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक, फेरि एकीकरण भयो, होइन? एकीकरण भइसकेपछि चाहिँ अब विभाजित पार्टीमा नेता बनेका नेताहरू र मूलधारमा नेता रहेका नेताहरूको बिचमा समायोजन हुँदाखेरि त्यहाँ पनि एक प्रकारको गडबडी उत्पन्न भयो। त्यो प्रारम्भमै 64 सालमै गडबडी उत्पन्न भयो। फेरि एक थरी नेताहरू त्यहाँ चाहिँ उपेक्षाको शिकार हुनु पर्यो, फेरि एक थरी नेताहरू चाहिँ नेतृत्व तहबाट बाहिरै बस्नुपर्ने अवस्था आयो, योग्य मान्छेहरू, काम गरेका मान्छेहरू। र फेरि अर्को चाहिँ नि एउटा पार्टीलाई फेरि हामीले एकीकरण गरेर लिएर आउँदैछौँ, होइन? उहाँहरूलाई पनि स्थान दिनुपर्ने बाध्यता पनि छ, आवश्यकता पनि छ र एउटा विडम्बना पनि चाहिँ हामीले भोग्नुपर्ने अवस्था छ, सँगसँगै विडम्बना पनि हामीले बिहोर्नुपर्ने अवस्था छ।
सँगसँगै भित्र्याउनु भयो।
तथापि पनि यी सबै कुरा हुँदा पनि यी कुराहरूलाई पनि मैले तपसिलमै राख्छु। यो समयको आवश्यकता, दुर्घटना भयो, फेरि हामीले मिलायौँ, फेरि स्थान दियौँ।
होइन? फेरि कोही बाहिरियो, फेरि उसलाई प्रवेश गरायौँ, एकीकरण गऱ्यौँ, फेरि स्थान दियौँ। यो कुराले पनि खास चाहिँ अप्ठ्यारो उत्पन्न गर्दैन।
पार्टी फुटाएर बाहिर गएर फेरि पार्टीमा मिलियो भने भूमिका ठुलो पाइने रहेछ भन्ने एउटा नजिर बस्यो कि बसेन?
त्यो त परिपाटी, त्यो संस्कृतिकै रूपमा
पार्टी विभाजन गरेर जाँदा म दण्डित भएँ समग्र राजनीतिमा, जनताले दण्डित गरे, मेरो पार्टीलाई दण्डित गरे, म त अब मूल पार्टीमा फर्किनु पर्ने रहेछ। त्यो अनुभूति भन्ने भन्दा पनि म फर्केँ भने मेरो भूमिका बढ्छ, प्रभाव बढ्छ।
होइन, त्यो त उहाँहरूले चाहिँ पार्टी फुटाएर अर्को पार्टी बनाएर त्यसको नेता भएर निर्वाचन जितेर विभिन्न राजकीय पदमा पुगेर आफ्नो चाहिँ योग्यता साबित गरेको भन्ने देखिँदो रहेछ। योग्यता पो साबित गरे त हो हामीले त, नभए त हामी त पार्टी फुटाएर जाँदा त सकिनुपर्ने, तर हामी त आफ्नो व्यक्तित्व निर्माण गरेर पो हामी आयौँ त। त्यसैले राम्रो स्थान हामीलाई चाहियो भन्दा बाध्यता बन्दो रहेछ मूलधारको बाध्यता, किन निर्वाचन जित्नुपर्ने थियो, त्यसैले हामीले एक गरायौँ, अथवा उसलाई पनि सुरक्षित हुनुपर्ने थियो त्यसैले ऊ आयो, होइन? र त्यो बाध्यताको उपजको रूपबाट चाहिँ नि अवसर दिनुपर्ने अवस्थामा चाहिँ हाम्रो नेपाली कङ्ग्रेस बारम्बार चाहिँ देखियो, त्यो अवस्थाबाट गुज्रियो। त्यसो भएको हुनाले अर्को कुरा तपाईँले भन्नुभएको कुरा, सङ्केत गर्नुभएको कुरा, मैले छुटाएको कुरा चाहिँ के हो भने गुटको कुरा, पार्टीभित्र गुटगत अवस्था, संस्थागत गुटगत र चाहिँ समस्या समाधान गर्ने चाहिँ नि बाटो, सूत्र के हो भने, फर्मुला के हो भने चाहिँ नि भागभन्डा, त्यो चाहिँ एउटा परिपाटीको रूपमा स्थापित।
गुटगत संस्थागत गुट हजुर।
गिर्जाउले दुईवटा नेपाली कङ्ग्रेस प्रजातान्त्रिकलाई मिलाउँदाखेरि चाहिँ नि भागभन्डाको एउटा परिपाटी प्रारम्भ गरिदिनु भयो उहाँले। यद्यपि गणेश मान्जी, किसुनजी, अब बीपी कोइरालाको पालाको हामीलाई धेरै थाहा छैन, गणेश मान्जी, किसुनजी र त्यहाँ पनि भए।
पछिल्लो समयमा 36 र 74 राजनीतिमा स्थापित भएको शब्दावली भए।
अब किसुनजीले पनि केन्द्रीय समिति बनाउँदा गिर्जाउसँग लिस्ट माग्ने, टिकट दिँदा गिर्जाउसँग लिस्ट माग्ने, गिर्जाउले पनि किसुनजीसँग माग्ने, मिलाजुलाई गर्ने, त्यो चाहिँ संस्थागत थिएन। त्यो नेताहरूको समझदारीको आधारमा त्यो अगाडि बढ्थ्यो। पछि के भयो भने 60-40 चाहिँ संस्थागत जस्तो भयो। गिर्जाउले प्रारम्भ गर्नुभयो, चाहिँ सुशील दाईले अगाडि बढाउनु भयो, अब शेरबहादुर दाईका पालासम्म त्यो चलिराखेको छ। यो कुरा राम्रो होइन, यो परिपाटी राम्रो होइन।
तर तेह्रौँ महाधिवेशनबाट हामी योबाट बाहिर निस्किन्छौँ भनेर जनमत मागिएको थियो।
यो बाहिर निस्किन्छ भनेर नारा शेरबहादुर दाईले लगाउनु भयो, म यो 60-40 अन्त गर्छु, पार्टीलाई एक डेका बनाउँछु उहाँले पनि भन्नुभयो। रामचन्द्र दाईले त झन् चाहिँ नि अगाडि बढेर भन्नुभयो होइन यो गलत कुरा हो, म धेरै गुटबन्दी गर्ने मान्छे पनि होइन म, होइन मलाई त सधैँभरि सेतु भनियो, सेतुकै काम पनि गरेँ, म त झन् 60-40लाई अन्तै गर्छु भन्नुभयो उहाँले। अब 60-40 त मरेन, अन्त भएन 60-40 त झन् चाहिँ त्यो चाहिँ स्थापित भएर झन् जरो गाडेर गयो।
धेरै जन्मिए त्यसभित्रबाट पनि
त्यसैले गुटबन्दीको कुरालाई चाहिँ यसरी चाहिँ कुनै सूत्र बनाएर, कुनै फर्मुला बनाएर स्थापित गर्दै लानु हुँदैन। यसले चाहिँ योग्यता चाहिँ उपेक्षित हुन्छ, होइन, क्षमता तिरस्कृत हुन्छ। नेताले आफ्नो खल्तीबाट व्यक्ति निकालिदिने, प्रतिस्पर्धी अर्को राम्रो व्यक्ति, जनताले रुचाएको, कार्यकर्ताले रुचाएको व्यक्ति चाहिँ शिकार हुने, भिक्टिमाइज हुने, त्यो परिपाटी अहिले अगाडि बढिराखेको छ। त्यसैले बिल्कुलै पार्टीको चुनावमा पनि देखिया छ, गुटको नाममा चाहिँ गलत मान्छेलाई बोकेर चाहिँ नि प्रतिस्पर्धा गराइदिने, अर्को व्यक्तिले पनि गलत मान्छेलाई बोकेर प्रतिस्पर्धा गराइदिने, परिणाम जेसुकै आओस्।
चुनावमा धेरै देखियो।
अनि के भयो भने आगामी निर्वाचनमा सङ्गठनात्मक क्रियाकलापमा सुस्तता आयो, होइन, गतिशीलता अथवा योजना र कार्यक्रम निर्माणमै चाहिँ नि त्यहाँ चाहिँ हामीले दक्षता देखाउन सकेनौँ, कुशलता देखाउन सकेनौँ। समाजमा उभिँदा नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ गुटगत रूपमा मात्रै आएको, योग्यताविहीन मान्छे गुटगत रूपमा आएको छ भने समाजमा उभिएर अर्को पार्टीसँग प्रतिस्पर्धै गर्न सक्दैन, होइन। स्वतन्त्र आफ्नो व्यक्तित्वबाट प्रतिस्पर्धामा जो नेता उत्रिन सक्दैन त्यसले कस्तो परिणाम दिन्छ पार्टीलाई र समाजलाई। त्यसैले कुरा के हो भने यो डेमोक्रेटिक सिस्टम, प्रजातान्त्रिक परिपाटी रहेसम्म संसारभरि गुटहरूको अस्तित्व रहन्छ, पार्टीभित्र डेमोक्रेटिक पार्टीमा रहन्छ। गुट निरपेक्ष पार्टीको हामीले परिकल्पना गर्न सक्दैनौँ।
तर तपाईँहरूको पार्टीभित्र चाहिँ पैतृक सम्पत्ति भागभन्डा गरे जस्तो गुट भयो कि मेरो बाउको सम्पत्ति मैले त्यति खाउनै पर्यो,
अब पैतृक जस्तो भयो, म चाहिँ पार्टीको चाहिँ एउटा शीर्षस्थ नेता मध्येको एक हुँ। अब भागभन्डा गर्ने हैसियतमा म छु अहिले, होइन। निरन्तरको विगतको
मेरो खल्तीमा यति कार्यकर्ता छन्, यति नेता छन्।
अविच्छिन्न नेतृत्व, अविच्छिन्न जुन उत्तराधिकारवाला जुन नेतृत्व हो डेमोक्रेटिक पार्टीको, सभापति फलानु, शीर्षस्थ म, अब हाम्रो पालो आयो अब भागभन्डा गर्ने, र हाम्रो पालामा चाहिँ मैले खल्तीबाट निकालेर चाहिँ विधि, पद्धति, प्रक्रिया, पार्टीको विधान, होइन, तलबाट आएको सिफारिस, होइन, कार्यकर्ताको चाहना, जनताको पनि चाहना। अमेरिकामा प्राइमरी हुन्छ नि त, पार्टीको उम्मेदवारै जनताले छानिदिन्छ, कहाँ पार्टीले छान्छ र? प्राइमरीमा फर्स्ट र सेकेन्ड भएर मान्छे आउँछ, फर्स्टलाई चाहिँ पार्टीको कन्भेन्सनले, राष्ट्रिय अधिवेशनले उम्मेदवार बनाउँछ नि त। त्यहाँ त्यो जनताले उम्मेदवार छानेको, म फलानालाई भोट हाल्छु पहिले भन्छ उसले, अनि त्यो उम्मेदवार भन्छ। यहाँ त नेताले के गर्छ, फलानालाई भोट हाल भन्छ, नेताले पठाउँछ खल्ती, जनताले रुचाएकै छैन, अनि त्यो व्यक्तिले निर्वाचन जित्छ।
नेताले लादेको व्यक्तिले निर्वाचन जित्छ? जित्दैन, किनभने जनता विवेकशील छ। जनता चाहिँ अहिले 21औं शताब्दीमा छ, 2075 सालमा छ, 74 सालमा छ। जनताको आफ्नो विवेक छ। जनताले राजनीतिलाई केसरा केसरा केलाएको छ, सूक्ष्म चाहिँ विश्लेषण गरिराखेको छ, विवेचना गरिरहेको छ, हरेक घटनालाई हेरेको छ, नेताको बोलीलाई हेरेको छ, नेताको व्यवहारलाई हेरेको छ, नेताको आचरणलाई हेरेको छ, नेताको चरित्रलाई हेरेको छ, जनतासँगको सम्बन्धलाई हेरेको छ, उसको योग्यतालाई हेरेको छ र उसको योगदानलाई हेरेको छ।
हरेक घटनालाई हेरिराखेको छ।
यी सबै कुरालाई जनताको अनुकूल बनाएर हिँड्न सक्ने खालको पात्र चाहिँ यदि हामीले पठाइदियौँ भने जनताले त्यसलाई अनुमोदन गर्छ, त्यसलाई समर्थन गर्छ, मत हाल्छ। विश्वास हो नि त, भोट भने त जनताले आफ्नो विश्वास दिने हो, उसलाई हात काटेर दिने हो। ल 5 वर्ष हाम्रो तर्फबाट काम गर भन्ने हो। खराब पात्र हामी उभ्याइदिन्छौँ, जनताको संवेदनै नबुझ्ने पात्र हामी उभ्याइदिन्छौँ, अनि जनताले हात काटेर दिन्छ, निर्वाचन जित्छ। मेरो पार्टीमा त्यस्तो प्रवृत्ति पनि छ, त्यसैले परिणाममा हामी चाहिँ कमजोर भएका छौँ। तथापि पनि अब हामीले यो पार्टीलाई सुधारेर चाहिँ यसलाई अगाडि बढाउनुको हामीसँग विकल्प छैन। त्यसैले समीक्षा बैठकमा आरोप प्रत्यारोप भयो होइन, एकअर्कालाई दोष थोपर्ने काम पनि भयो, यी सबै भइरहेकै छ, अझै पनि बाँकी छ होला। तर यो विगत हो, यो तितो विगत हो। यो तितो विगतलाई हामीले विस्मृतिमा राखेर, स्मृतिमा राखेर पनि अर्थ छैन, विस्मृतिमा राखेर अब हामी अगाडि बढ्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले हामी यो बैठक समापन हुँदाखेरि केही ऐतिहासिक निर्णयहरू गर्छौँ। हामी त्यो विभाग बनाउने, पदाधिकारी बनाउने विगतका कामहरू ती ऐतिहासिक निर्णय होइनन्, ती चाहिँ हामीले डे टु डे सम्पादन गर्नुपर्ने कामहरू, विधानले तोकेका कामहरू हामीले गरेनौँ, त्यसलाई पनि हामी पूर्णता दिन्छौँ। र केही ऐतिहासिक कामहरू भनेको विधानको अपूर्णतालाई हटाउँदै राज्यको पुनर्संरचना र त्यसले परिकल्पना गरेका हाम्रा चाहिँ निकायहरू, खडा गरेका निकायहरू छन् नि, विकास इकाइ, गाउँपालिका, नगरपालिका, ओडाहरू, त्यो विकास इकाइ हुन् होइन, राजनीतिक इकाइ हुन्। ती इकाइमा हाम्रो सङ्गठनलाई उपस्थित गराउनु पर्यो। त्यसका लागि विधान चाहियो, विधानमा त्यो व्यवस्था छैन।
त्यो तल्लो तहको ब्याड खाली नै छ, तपाईँहरू यहाँनिर ठुलो नर्सरीको परिकल्पना गरिराख्नु भएको छ।
अब पहिला त परिकल्पनैबाट खडा हुने हो, परिकल्पनै गरिएन भने त्यहाँ त बिरुवारोपण हुँदैन।
ब्याडमा बिउ रोप्नलाई सम्झिनु पर्यो या त के अरे नर्सरी ठुलो बनाउनको लागि
बिहान बिउको व्यवस्था गर्नु पर्यो होइन। बिउ भनेको नयाँ सदस्य हो, नयाँ सदस्यलाई जबसम्म भित्राउँदैनौँ, बिउ भने त त्यही हो।
मासिराखेको छ।
नयाँ नयाँ हामीले चाहिँ बिउ हामीले चाहिने हामीले खोजी गर्नु पर्यो। त्यो बिउलाई तपाईँले भन्नुभयो जस्तो चाहिने त्यहाँ चाहिने आबाद गर्नु पर्यो जमिनलाई होइन, त्यहाँ राख्न पर्यो, उमार्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो। त्यो दिशामा वास्तवमा तपाईँले भन्नुभएको यो सही कुरा हो कि त्यो दिशामा हामी अहिले चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
जस्तो तपाईँले पटक पटक यो संवादका क्रममा भन्नुहुन्छ नेपाली कङ्ग्रेसभित्र अब युवा पुस्ता मध्येबाटै एउटा केजरीवालको जन्म हुन जरुरी छ। सजिलो छ केजरीवाल बन्नको लागि नेपाली कङ्ग्रेसभित्र।
होइन, एउटा के हो भने लिडरसिपले हाम्रो जस्तो देशमा है, अब बाहिर अन्तर्राष्ट्रिय जगतको कुरा गर्दाखेरि त्यो यहाँ लागु हुँदै हुँदैन, किनभने नेतृत्व सफल भयो भने पनि मेरो जिम्मेदारी पुरा भयो, अभिभार मैले पुरा गरेँ दायित्व, म छोडेँ भन्छ होइन। जनाना गुस्माओ जस्तो लाग्छ इस्ट टिमोरका नेता होइन, त्यहाँ इस्ट टिमोर स्वतन्त्र भएपछि इन्डोनेसियाबाट मेरो औचित्य सिद्धियो भने 1999मा अब मैले क्रान्ति गरेँ, यसलाई स्वतन्त्र देश बनाएँ, अब मेरो दायित्व सिद्धियो भने होइन, उनले भने भयो, तर जनताले मानेनन्।
एउटा उचाइ बनाए किनारा लागे,
होइन, तपाईँ एकचोटि चाहिँ राष्ट्र प्रमुख हुनैपर्छ तपाईँले भने नि त। मैले भन्न खोजेको कुरा के हो, मेरो जिम्मेदारी पुरा भयो, अब तपाईँहरू सम्हाल्नुहोस् भन्छ नेतृत्व सफल भएपछि, या असफल भएपछि मैले सकिनँ अब तपाईँ सम्हाल्नुहोस् भन्छ होइन। अब गिरिजाप्रसाद कोइराला एउटा उचाइमा पुग्नुभयो, चाहिँ नेपालमा गणतन्त्र चाहिँ घोषणा गर्नुभयो र उहाँको चाहिँ प्राकृतिक रूपबाटै उहाँको देहान्त भयो होइन, उहाँले छोडेर जानुभयो, त्यो त प्राकृतिक रूपमै उहाँ जानुभयो। मैले भन्न खोजेको कुराको हो त्यस्तै एउटा जिम्मेदारी पुरा गरिसकेपछि त लिडरसिपले के गर्नुपर्छ भने हस्तान्तरण गर्दै जानुपर्छ। अब तपाईँहरू गर्नुहोस् है, मेरो दायित्व पुरा भयो भन्ने चाहिँ नि परिपाटी त संसारभरि छ नि त, तर नेपालको सन्दर्भमा त्यो परिपाटी लागु हुँदैन, त्यो लागु हुँदैन नेपालमा।
त्यो नैतिक चरित्र छैन राजनीतिमा,
नेपालमा के हो भने उपलब्ध भएका नेताहरू, हाम्रो पार्टी सभापति शेरबहादुर दाई, वरिष्ठ नेता रामचन्द्र पौडेल, त्योभन्दा मुनिका अरू नेताहरू, उहाँहरूलाई नै के हो भने हामीले सिँगार पटार गरेर होइन, उहाँहरूलाई नै हामीले चाहिँ नि सुधार गरेर, उहाँहरूको कार्यशैलीमा सुधार गरेर, उहाँहरूको बानी व्यवहारमा सुधार गरेर होइन, उहाँहरूको गतिशीलता बढाएर, सक्रियता बढाएर, उहाँहरूको विचारलाई नै समय सापेक्ष परिमार्जन गरेर, फुलबुट्टा भरेर हामीले चाहिँ समाजमा फेरि लिएर जानुपर्ने अवस्था छ।
तरुण बनाइदिनु पर्यो।
किनभने अर्को पार्टीले पनि त्यही गर्दैछ।
होइन? अर्को पार्टी खड्ग ओली होस् या झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहाल, उहाँहरूको जीवन पर्यन्त पार्टीको बागडोरमा बस्ने योजनामा हुनुहुन्छ, मनोविज्ञानमा हुनुहुन्छ। अहिले राणाको को हुने कार्यकारी, मेरो ठाउँ कहाँ हुने भन्ने लडाइँ त्यहाँ चलिरहेको छ, 50-50 भनेर लडाइँ चलिरहेको छ। अब सरकार कसरी चलाउने हेर्नुहोस् त्यहाँको विडम्बना, सरकार कसरी चलाउने, राम्रो डेलिभरी कसरी दिने, हामीलाई यहाँले यति गरुङ्गो भारी बोकाएको छ, यहाँ कसरी सफल हुने, जनतालाई सुख कसरी दिने, समाजलाई विकसित कसरी बनाउने भन्ने प्राथमिकतामा उहाँहरू हुनुहुन्न। उहाँहरू मेरो स्थान के, खड्ग ओली दिन नचाहने, पुष्पकमल दाहाल नलिन छाड्ने, उहाँहरूले घोषणा गरेका पार्टी एकताका तिथिहरू सबै गुज्रँदै गइरहेका छन्। भनाइको मतलब व्यक्तिको प्राथमिकता के छ त, पार्टीको प्राथमिकता के छ त भन्दा आफ्नो स्थान हरेक पार्टीभित्र त्यो छ।
हरेक राजनीतिक पार्टीभित्रको यो समस्या हो। अब अन्तिममा लगभग हामी समय सकिएको छ। अब यो परिवर्तित सन्दर्भमा दुनियाँमा कम्युनिस्ट शासन, कम्युनिस्टहरू कमजोर भइरहँदाखेरि नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसले एउटा प्रजातान्त्रिक शक्तिले आजका ठाउँसम्म ल्याएर छोडिराखेको नेपाली कङ्ग्रेस, नेपालको कम्युनिस्टहरू तपाईँहरूका लागि सबैभन्दा ठुलो चुनौती बनिराखेको छ, यो स्वीकार्नुहुन्छ आजका दिनमा।
बिल्कुलै।
अब यो चुनौतीसँग जुझ्नका लागि तपाईँको पार्टीको नेतृत्वले तत्काल गर्नुपर्ने के संक्षेपमा?
संक्षेपमा सबभन्दा पहिला त पार्टीलाई व्यवस्थित गर्नु पर्यो आन्तरिक रूपबाट। पार्टीभित्रका कमी कमजोरीहरू जे जति छन् देखिएका नदेखिएका कुराहरूलाई अहिले प्राथमिकतामा राख्नु परेन, देखिएका कमी कमजोरीहरूलाई सुधार गर्नु पर्यो, नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ विगतदेखि अहिलेसम्मको वस्तुनिष्ठ समीक्षा गरेर हामीले नेपालको राजनीतिक यात्रालाई, दौरानलाई, विकासक्रमलाई डोर्याएर यहाँसम्म ल्याएको हामीले नै हो। त्यो त अब हामीले त हो कि होइन जस्तो विपक्षीले बनाइदिन लागे होइन। हामीलाई खलपात्रको रूपमा, खलनायकको रूपबाट चित्रण गर्ने, नेपाली समाजको अव्यवस्था काङ्ग्रेसकै कारणले आएको हो होइन, मुलुक चाहिँ नि विकासको बाटोमा अगाडि बढ्न नसके नेपाली कङ्ग्रेसकै कारणले भनेर त्यसरी चित्रण गर्न थाले विपक्षीहरू। तर त्यो कुरा गलत हो, निराधार हो भन्ने कुरालाई चिर्न सक्नु पर्यो र त्यसलाई स्थापित गर्नु पर्यो, जनतालाई बुझाउन सक्नु पर्यो, नम्बर दुई।
त्यसलाई चिर्न सक्नु पर्यो।
नम्बर तिन, विपक्षीहरूसँग प्रतिस्पर्धा गर्ने खालका चाहिँ पार्टी संयन्त्रहरू हामीले जति छन् हाम्रा पार्टीका भातृ संस्थाहरू, तिनलाई चाहिँ नि भित्र जीवन भर्नु पर्यो। पार्टी संयन्त्रहरूमा, भातृ संस्थाहरूमा जीवन भर्नु पर्यो।
अहिले बुख्या छ जस्तो देखिएको छ।
अहिले गहना के भन्ने त्यसलाई चाहिँ एउटा चाहिँ देखाउनका लागि सोपिस जस्तो, सोपिस बजारमा राखिया हुन्छ नि पसल अगाडि, सोपिस जस्तो, अब ख्याचै त नभनौँ, सोपिस जस्तो रूपबाट अहिले भातृ संस्थाहरू छन्। यिनलाई कामकाजी बनाउनु पर्यो, यिनलाई गतिशील बनाउनु पर्यो र अगाडिको हाम्रो 5 वर्षको कार्यक्रम, 10 वर्षको कार्यक्रम, 15 वर्षको कार्यक्रम, बीपीले 15 वर्षभित्र म प्रधानमन्त्री भएँ भने नेपाललाई यहाँ पुर्याउँछु भन्नुभयो नि त, मेरो परिवारको आर्थिक जीवनस्तरमा म पुर्याउँछु भन्नुभयो नि। दुनियाँमा कोरिया कसरी विकसित भयो, सिङ्गापुर कसरी विकसित भयो, मलेसिया कसरी विकसित भयो त भन्दा लिडरसिपले मुलुक यहाँ छ, 5 वर्षमा यहाँ पुर्याउँछु, 10 वर्षमा यहाँ पुर्याउँछु भन्यो नि त, कार्यक्रम दियो नि, योजना यो नेतृत्वले गर्नु पर्यो।
यी सब यही नेतृत्वबाट सम्भव छ?
अब यो 2-3 वर्ष त सुविधा छ, 2 वर्ष वैधानिक अवधि अहिले पनि छ, समयावधि छ यो लिडरसिपसँग होइन।
अर्ली महाधिवेशन मागिराख्नु भएको छ तपाईँहरूले?
यो अर्ली महाधिवेशनै गर्दा पनि 4 वर्षभित्रै पुगिहाल्छ। कि महासमिति बोलाउँदा जेठ असार जान्छ, त्यसपछि चाहिँ विधानलाई लागू गर्दा अब क्रियाशील अध्यावधिकबाट सुरु गर्नु पर्यो। सबभन्दा पहिला हामीले हाम्रो शक्तिको स्रोत क्रियाशील हो, सङ्गठनात्मक मूल आधार भनेको क्रियाशील हो, त्यसलाई अध्यावधिक गर्दै 6 महिना जान्छ। त्यसपछि गाउँपालिकाको अधिवेशन, नगरपालिकाको अधिवेशन, वडा अधिवेशनदेखि आउनु पर्यो, त्यसपछि जिल्ला अधिवेशनमा पुग्दा पुग्दै यो 2 वर्ष जान्छ। अर्ली महाधिवेशन भनेकै के हो भने समयावधिभित्र महाधिवेशन गरौँ, समय नथपाउँ भन्ने हो होइन। त्यसैले अहिले लिडरसिप हटाउने, लिडरसिप फेर्ने ठाउँमा हामी छैनौँ, अहिले गर्न सकिँदैन, त्यो अव्यवहारिक कुरा हो। हामीले फेर्ने, हामीले चाहिँ एउटा चाहिँ सल्लाह हामीले गऱ्यौँ भने फेर्ने पनि कहिले हो भने 14 महाधिवेशनबाट मात्रै हो।
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ?
त्यस अब यस्तो हो, हाम्रो जेनेरेसनले संसारभरि प्रयोगैबाट सिद्ध भएको कुरा हो। हाम्रो उमेर समूहले, हाम्रो योग्यता भएको लिडरसिपले, ओबामा त अलौकिक कुनै चाहिँ क्षमता भएका व्यक्ति त होइन नि, अर्को ग्रहबाट आएका व्यक्ति त होइन नि।
तेस्रो ग्रहबाट आएका होइनन्,
उनको चाहिँ टिमवर्कले ओबामालाई ओबामा बनायो नि त। अहिले हाम्रो जुन उमेर समूहका नेताहरू हुनुहुन्छ पार्टीभित्र, उहाँहरूले प्रधानमन्त्री पनि मजाले चलाउनुहुन्छ, पार्टी सभापति उहाँहरूले मजाले चलाउनुहुन्छ, महामन्त्री पनि मजाले चलाउनुहुन्छ। बीपी कोइरालाले पार्टी स्थापना गर्दा कार्यकारी सभापति हुँदा 32 वर्षको हुनुहुन्थ्यो। बीपी कोइराला सभापति के भन्छ, पार्टी सभापति फेरि आएर हुँदा त 36 वर्षमा, 38 वर्षमा, 42 वर्षमा, 44 वर्षमा उहाँ त पार्टी सभापति बार बार हुनुभयो नि त। प्रधानमन्त्री हुँदा 46 वर्षको हुनुहुन्थ्यो।
अवसर दिनु पर्यो।
अवसर दिएपछि बल्ल परीक्षण हुन्छ, गर्न सकेन भने अवसर चाहिँ दोहोऱ्याउनु हुँदैन कसैलाई पनि, गर्न सकेन भने।
हुन्छ हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग संवाद गऱ्यौँ। समग्रमा नेपाली कङ्ग्रेसको पार्टी जीवनभित्र पछिल्लो समयमा देखिएका समस्याहरू, तिक्तताहरू, रिक्तताहरू अनि समग्रमा पार्टी सुदृढीकरण र पुनर्गठनका सन्दर्भमा भइराखेको बहसमा केन्द्रित रह्यौँ हामी। नेपाली कङ्ग्रेस किन यति धेरै कमजोर भयो, नीतिगत हिसाबमा, नेतृत्वका हिसाबमा नेपाली कङ्ग्रेसले अब सुधार्नुपर्ने, पार्टी जीवनभित्र सुधार्नुपर्ने कुराहरू के कस्ता रहेका छन्, हामी यिनै प्रश्नमा थियौँ। समय र संवादका लागि म फेरि पनि गुरुराज घिमिरेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।